नमस्ते, बीएड फर्स्ट इयरका सबै साथीहरूलाई स्वागत छ है। आज हामी अंग्रेजी लेखनको एउटा एकदमै महत्त्वपूर्ण तरिकाबारे कुरा गर्दैछौँ। यस्तो तरिका जसले हाम्रो लेखाइलाई एकदमै प्रोफेसनल र भनौँ न पानी जस्तै सलल्ल बग्ने बनाउँछ, र त्यो हो रेफरेन्स टेक्निक्स। ल, अब स्क्रिनमा हेरौँ है त। यहाँ दुईवटा वाक्यहरू छन्। पहिलो वाक्यलाई हेर्नुहोस् त, Ram is a student, Ram goes to college, Ram is smart. कस्तो राम राम भनेर दोहोरिएको, सुन्दा पनि अलि अप्ठ्यारो लाग्ने होइन? तर अब दोस्रो हेर्नुहोस्, Ram is a student, he goes to college and is smart. आहा, यो त कति मिठो, कति सहज सुनियो। आखिर के त्यस्तो जादु छ त दोस्रो वाक्यमा? त्यस्तो के कुराले गर्दा त्यो यति सहज र राम्रो सुनियो? हो, त्यो रहस्य अरू केही होइन, त्यो हो व्याकरणको एउटा एकदमै सरल तर निकै शक्तिशाली तरिका। यसले के गर्छ भन्दा शब्दहरूलाई बारम्बार दोहोर्याउनुको सट्टा विचारहरूलाई एक आपसमा जोड्ने काम गर्छ। हो, यही तरिकालाई हामी भन्छौँ रेफरेन्स टेक्निक्स। यसलाई यस्तो सम्झिनुहोस् न, जस्तै यो लेखाइमा एउटा पुल जस्तै हो, जसले एउटा वाक्यको किनारलाई अर्को वाक्यको किनारसँग जोड्छ, ताकि पढ्ने मान्छे नअल्मलिकन सर्र अगाडि बढ्न सकोस्। ल, त्यसो भए अब अलि गहिरिएर हेरौँ है त। यी रेफरेन्स वर्ड्स अर्थात् सन्दर्भ शब्दहरू आखिर के के हुन् अनि यिनीहरूलाई प्रयोग चाहिँ कसरी गर्ने? आउनुहोस्, तपाईँहरूकै किताबमा भएको एउटा उदाहरणबाटै सुरु गरौँ। यो वाक्यलाई ध्यान दिएर हेर्नुहोस् त। यहाँ हर र सी भन्ने शब्दहरूले कसलाई जनायो? हो, लिसालाई। फेरि these भन्ने शब्दले केलाई जनायो? ए सिस्टम अफ लाइन्सलाई। हेर्नुहोस् त, कति सजिलोसँग, कति चलाखीपूर्वक फेरि लिसा वा सिस्टम अफ लाइन्स भन्नै परेन। लेखाइ कति छरितो भयो। भनेपछि यस्तो कामको लागि सबैभन्दा बढी प्रयोग हुने शब्दहरू के रहेछन् त? हो, प्रोनाउन्स, जस्तै he, she, it, they, अनि आर्टिकल्समा द। यिनीहरू नै हुन् रेफरेन्स टेक्निक्सका मुख्य खेलाडीहरू। ल, अब अर्को महत्त्वपूर्ण समूहको कुरा गरौँ, त्यो हो डेमोन्स्ट्रेटिभ्स। यिनीहरूको काम चाहिँ भनौँ न औँलाले देखाए जस्तै हो, पाठकको ध्यानलाई ठिक ठाउँमा यो हो वा त्यो हो भनेर सङ्केत गर्ने। दिस र दिजले चाहिँ यहाँ मतलब नजिकैको वा भर्खरै भनेको कुरालाई जनाउँछ, जस्तै लिसन टु this story, मतलब अब सुन्न लागेको कथा। अर्कोतिर द्याट र दोजले चाहिँ त्यहाँ, मतलब अलि परको वा पहिले भनिसकेको कुरालाई जनाउँछ, जस्तै that was a great idea, मतलब अघि कसैले भनेको आइडिया। यो सानो फरकले पनि लेखाइको भावमा ठूलो असर पार्छ है। ल, सिद्धान्तको कुरा त धेरै भयो, अब यति मात्रै जानेर त भएन, होइन र? आउनुहोस्, अब यी तरिकाहरूलाई वास्तविक लेखाइमा कसरी प्रयोग गरिन्छ भनेर सँगै मिलेर अभ्यास गरौँ। रेडी हुनुहुन्छ? ओके, यहाँ एउटा ब्लग पोस्ट छ। अब हामी के गर्छौँ भने एक एक गरेर यसमा भएका रेफरेन्स वर्ड्सहरू पत्ता लगाउँछौँ। जासुसले सुराग खोजे जस्तै हामी यी शब्दहरूले केलाई पोइन्ट गरिरहेका छन् त्यो पत्ता लगाउनेछौँ। ल, पहिलो वाक्यबाटै सुरु गरौँ है। I don't normally go to art galleries, but my art loving friends told me. यहाँ मी भन्ने शब्द आयो। सोच्नुहोस् त, यो मी भनेको को होला? एकदमै सजिलो छ। हो, ठ्याक्कै। यो मी भनेको ब्लग लेख्ने मान्छे, द राइटर हो। कति सजिलो, हैन? ल, अब त्यही वाक्यमा अलिकति अगाडि बढौँ। Friends told me this one was different from all the others. अब यहाँ दुईवटा कुरा छन्, this one र the others. अब भन्नुहोस् त, यहाँ this वानले केलाई जनाउँछ अनि the अदर्सले चाहिँ केलाई जनाउँछ? हो, this one भनेको लेखक जान लागेको त्यो एउटा खास आर्ट एक्जिबिसन भयो, अनि the others भनेको चाहिँ अरू सबै आर्ट एक्जिबिसन्सहरू। देख्नुभयो, यति सानो शब्दले कति ठूलो अर्थ बोकेको छ। That specific art exhibition was different from all other art exhibitions भनेर लामो बनाउनै परेन। कति स्मार्ट तरिका। ल, त्यसो भए आजको हाम्रो छलफलको मुख्य सार के हो त? हामीले के सिक्यौं? ल, मुख्य कुराहरूलाई फेरि एकचोटि सम्झ्यौँ है। पहिलो, प्रोनाउन्स जस्तै he, she, it, they, यिनीहरूले मान्छे वा वस्तुको नामलाई रिप्लेस गर्छन् ताकि बारम्बार दोहोर्याउन नपरोस्। दोस्रो, दको प्रयोग त्यति बेला हुन्छ जब हामीलाई थाहा छ कि पढ्ने मान्छेलाई त्यो कुराको बारेमा पहिले नै थाहा छ। तेस्रो, दिस र द्याटले चाहिँ कुनै आइडिया वा वस्तुलाई स्पष्टसँग औल्याउने काम गर्छ। र यो सबैको परिणाम के हुन्छ? हाम्रो लेखाइ एकदमै क्लियर, प्रोफेसनल र पढ्नलाई साह्रै सजिलो बन्छ। र अन्त्यमा एउटा प्रश्न सबैलाई, अब आफ्नो अर्को एसे वा एन्सर लेख्दा यी तरिकाहरूलाई कसरी प्रयोग गर्न सकिन्छ, एकचोटि सोच्नुहोस् त। आज सिकेको कुरालाई जति छिटो प्रयोगमा ल्यायो, त्यति नै छिटो आफ्नो लेखन कलामा सुधार आउँछ। So give it a try.